पहिलोचोटि नै यहाँ लाइभमा उलेको हो। 1 मिनट 2 मिनट ढिलो भयो भने हामी सरी पहिले होइन, डायमन्ड सर। म चाहिँ सिन्धुपाल्चोकबाट हो, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट। अजय दाई चाहिँ क्षेत्र नम्बर 1बाट हुनुहुन्छ। हामी एउटै जिल्लावासी पनि हौँ। मैले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै अजय दाईलाई चाहिँ पछ्याउँदै आइरहेको हुन्छु, सुन्दै आइरहेको हुन्छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अजय दाईलाई धेरै अगाडिदेखि फलो गरेर मैले भाउजू जुन बेलामा बिरामी हुनुहुन्थ्यो त्यो बेलादेखि नै हेर्दै आएको मान्छे हो। उहाँले हामी राजनीति विषयवस्तु त यहाँ छँदैछ, त्योभन्दा अगाडि उहाँबाट सिक्नुपर्ने कुराहरू एक दुई कुरा चाहिँ म के भन्छु भने अहिलेको देशको अहिलेको परिस्थितिमा चाहिँ तपाईँको एकजना श्रीमानको लागि श्रीमती बिरामी हुँदा अथवा श्रीमती श्रीमान सम्पन्न नहुँदा, श्रीमानले भने जस्तो कमाउन नसक्दा अथवा दुःख बिरामी पर्दाखेरि श्रीमानले श्रीमती छोड्ने, श्रीमतीले श्रीमान छोड्ने यो अवस्था कति धेरै छ क्या। तर पनि अजय दाई यस्तो होइन समाजको एउटा प्रतिबिम्ब हुनुहुन्छ जसले अन्तिम सास क्या, भाउजूको अन्तिम साससम्म साथ दिएर उनै हो मेरो जीवन, उनै हो मेरो संसार भनेर एउटा छोराछोरीलाई एउटा होइन तपाईँको मातृत्व दिनको लागि उहाँले कहिले पनि पछि हट्नु भएन क्या। उहाँले त्यसरी नहटेर तपाईँको आज भाउजूलाई यसरी बचाएर आफ्नो अगाडि उहाँले आफ्नो खुसी राखिरहनु भएको छ। यो चाहिँ सबैलाई एउटा के अरे इन्सपिरेसन हो क्या, तपाईँको सबैलाई यो प्रतिबिम्ब हो। उहाँ एउटा चाहिँ एकदमै समाजको लागि चाहिँ एउटा पात्र हुनुहुन्छ क्या, सबैले सिक्नुपर्ने पात्र हुनुहुन्छ यो भने। बाँकी म अरू कुराहरू गर्छु। तपाईँको अब विषयवस्तुमा प्रवेश गर्नुपर्दा तपाईँको 35 वर्ष 30-35 वर्षदेखि अगाडिदेखिबाट तपाईँको राज्य सञ्चालन सत्ता सञ्चालन गरेर तपाईँको 70 लाख 80 लाख चाहिँ एउटा आम नेपाली जनतालाई विदेश पठाइयो, जुन यो तिनवटा दलको मुख्य भूमिका छ होइन। तपाईँको त्यही तिनवटा दलले एउटा यो परिस्थिति सिर्जना गरिरहँदा रवि लामिछाने चाहिँ एउटा टिभीको कार्यक्रमबाट तपाईँको यो राजनीतिमा आउँदै गर्दाखेरि हामीले चाहिँ के सोचेका थियौँ भने अब विदेश होइन, अब स्वदेशमै गएर आफ्नो बालबच्चा आफ्नो परिवारसँग समय व्यतीत गर्ने, दुःख सुख साट्ने, अब बाँकी जीवन चाहिँ उतै तपाईँको आफ्नो जिन्दगी बिताउन पाइन्छ है भन्ने एउटा सोच परिवर्तन गराएको चाहिँ रवि लामिछानेले हो। त्यहाँभन्दा अगाडि हामीले देशमा गएर केही गरौँला, केही हुन्छ कि परिवर्तन हुन्छ भनेर हामीले सोचेको कल्पना पनि थिएन होइन। त्यो तपाईँको उहाँ पहिलो कारण बन्नुहुन्छ उहाँ। दोस्रो भनेको तपाईँको हामीलाई के लाग्थ्यो भने जस्तो राजनीति चलिरहेको छ यस्तै होला राजनीति, यस्तै गरी चलिरहेको होला राजनीति भने यही हो भन्ने लाग्थ्यो क्या। जब उहाँ कार्यक्रमदेखि लिएर एउटा राजनीतिमा प्रवेश गर्नुभयो त्यसपछि राजनीति त खराब अर्कै होइन गलत ट्र्याकमा चलिरहेको रहेछ, राजनीति भने त यस्तो रहेछ भन्ने कुराको आँखा खोल्ने पनि उहाँ नै हो क्या। हामीले राजनीति त्योभन्दा अगाडि थाहा थिएन। केपीले होइन पानी जहाज भन्थ्यो, हामी प्यार र ताली बजाउँथ्यौँ, ग्यास घर घरमा भन्थ्यो, हामी ताली पड्काउँथ्यौँ होइन। तपाईँको यस्तै यस्तै कुरामा ताली पड्काउँदै ताली पड्काउँदै आएको राजनीति भने यही हो भन्ने नै लागेको थियो कि हामीलाई। जब रवि लामिछानेजी आउनुभयो त्यसपछि राजनीति भने त एउटा देशको लागि जनताको लागि गर्ने राजनीति यसरी फरक शैली फरक बाटोमा हिँड्नुपर्ने रहेछ भन्ने कुरो उहाँले सिकाएरै हामीले राजनीति थाहा पाएको हो। तेस्रो कुरो यहाँ तपाईँको यहाँ माओवादी साथीहरूले पनि धेरै भन्नुहुन्छ, यहाँ बोल्न दिएको गणतन्त्रमा बोल्न दिएको माओवादीले बोल्न दिएको पनि भन्नुहुन्छ। तपाईँको जब गणतन्त्र त्यो जुन चल्यो, जुन जनयुद्ध चल्यो त्यो बेलामा तपाईँको मेरो दाइ, म एकदम गरिब परिवारको मान्छे हो, मेरो दाइले आफ्नो आमाको फरिया फेर्नको लागि बाउको टोपी फेर्नको लागि आर्मीमा जागिर खानुभएको थियो। ठुलो सङ्घर्ष गरेर 5-6 पल्टसम्म प्रयास गरेर एउटा आर्मीमा जागिर खानुभएको थियो उहाँले। तर म एउटा माओवादी पीडित हो क्या त्यो बेलामा। अहिले तपाईँको बोल्न दिएँ बोल्न दिएँ भनेर भन्छ माओवादीले, मलाई अहिले राम्रो अहिले पनि म डिप्रेसनमा छु क्या त्यो केसले। तपाईँको त्यो एउटा मेरो दाइ चाहिँ गरिबीको कारणले गर्दा आमाको फरिया बाउको टोपी दौरा सुरुवाल फेर्नै फेर्छु भनेर एउटा जागिरमा होमिएको कारणले गर्दाखेरि माओवादीले मेरो घरमा हरेक बिहान बेलुका माओवादीले आएर मेरो ढोका लाउँथ्यो क्या। हेरी मेरो बुवालाई अपहरण गरेको छ 3-4 चोटि। उहाँ चाहिँ त्यो अपहरण गर्दाखेरि 70 वर्षको हुनुहुन्थ्यो, 69 वर्षको हुनुहुन्थ्यो। त्यस्तो बुढालाई अपहरण गरेर 3-4 चोटि अपहरण गरेर मार्छु भनेर एउटा ज्यान चाहिँ एउटा फिर्काइदिएको हो क्या त्यो बेलामा। त्यस्तो अवस्था, त्यो अवस्थामा कन्चेटमा आएर गोली ताक्ने, स्कुलमै आएर बम पड्काउने होइन, तपाईँको कन्चेटमा आएर गोली ताकेर मार्छु र काट्छु भनिरहँदाखेरि बोल्न कहाँ दियो, बोल्न दियो कि मुख थुन्यो त्यो बेलामा। अहिलेसम्म नि राम्रोसँग बोल्न सक्ने अवस्था भएको छैन, कति मान्छेहरू डिप्रेसनमा छन्। त्यही त अवस्थाले गर्दा, त्यही कारणले गर्दा अहिले बोल्न सक्ने मान्छेहरू आफ्नो मनका कुरा राख्न सक्ने अवस्था छैन। भनेपछि बोल्न दियो कि मुख थुन्यो, यो म भन्न चाहन्छु होइन। अनि अर्को कुरो यहाँ मैले अब लामो छोट्याउँछु कुरा चाहिँ, अब तपाईँको अहिलेको परिस्थितिमा म चाहिँ के भन्छु भने अहिलेको परिस्थितिमा केपीलाई बहिष्कार गर्छु भन्यो भने केपीलाई केही फरक पर्दैन। केपीलाई मैले बहिष्कार गर्छु भन्दा केही फरक पर्दैन। त मलाई भुसुनाले नगरे केही हुँदैन, हामीलाई भुसुना छ नि थाहा हुँदैन। जुन बेलामा तिनवटा दलको झन्डा बोकिन्छ, जय जयकार गरिन्छ, मान्छे मान्छ। जब तिन दलको झन्डा बोकिँदैन र उनीहरूको जय जयकार गर्दैन भने हामीलाई भुसुना, यो जनता, आम जनता भनेको, स्वतन्त्र जनता भनेको भुसुना जत्तिकै ठान्छ यिनीहरूले। यसको मतलब केपीलाई मैले बहिष्कार गर्छु भन्यो भने त उसलाई त केही पनि फरक पर्दैन। म एकजनाले बहिष्कार गर्दा प्रचण्डलाई भने नि केही फरक पर्दैन, तपाईँको सेरेलाई भन्दा नि केही फरक पर्दैन। मैले चाहिँ अब के अभियान चलाएको छु भने जब यो तिनवटा पुराना पार्टीलाई जसले भोट हाल्छ, मेरो श्रीमतीले उसलाई समर्थन गर्यो भने, भोट हाल्यो भने म श्रीमतीलाई डिभोर्स दिने अभियान यसरी चलाउने। अब तपाईँको दाजुभाइले जुन यो तिनवटा दलले यति धेरै अत्याचार अन्याय गर्दा पनि त्यही दललाई भोट हाल्छ, दाइले भाइले पनि पानी बारबार गर्ने, दिदी बहिनीले हाल्छन् भने तिहारमा टिका नलाउने, साथीभाइले नि उसैलाई सपोर्ट गर्छ भने म साथीको मित्रता तोड्ने, म त्यो अवस्थासम्म पुगिसकेको छु कि त्यतिसम्म डिप्रेस, त्यतिसम्म फ्रस्ट्रेट गराएको छन् यिनीहरूले। अनि अर्को कुरो भनेको अब मैले भनिसकेँ, अब कुन दललाई कसरी समर्थन गर्नुहुन्छ भन्ने कुरामा मेरो अब ढाँचाले बुझिसक्नुभयो होला। म राष्ट्रिय स्वतन्त्र अहिलेको अवस्थामा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै म सपोर्ट गर्छु। अब अन्तिममा के कुरो जोड्छु भने योभन्दा अगाडि मेरो घरमा आफ्नो पारिवारिक सदस्यहरूको बाहेक कसैको फोटो थियो भने त्यो राजारानी, वीरेन्द्र राजारानी जो स्वर्गवास हुनुभयो उहाँहरूको फोटो थियो। अब कसैको फोटो हुन्छ भने यिनीहरूको प्रतिशोधको आधारमा जसरी एकजना आवाजलाई भित्र लगेर थुनेको छ, त्यही प्रतिशोधले थुनेको एकजना व्यक्तिको भित्तामा रवि लामिछानेको फोटो टाँसेर बसिन्छ अब। तर रवि लामिछाने फेरि यही भनिरहँदाखेरि रवि लामिछानेलाई सधैँ जय जयकार गर्ने मेरो भगवानै हो भनेर पुज्दै पनि हिँड्दैनौँ हामी। सत्तामा पुगेर एउटा बहुमतका साथ सत्तामा पुगेर आम दुःख सुख, जनताको दुःख सुख बुझेर जनतासँग भिज्न सकेन र जनताको आम मर्म बुझ्न सकेन भने, रवि लामिछाने दाइले पनि बुझ्न सक्नु भएन भने त्यो अवस्थामा रवि दाइलाई नि तपाईँको पुर्याइन्छ, भित्तामा पुर्याउने हो कि आकाशमा पुर्याउने हो कि कहाँ पुर्याउने पुर्याइन्छ। तपाईँको गलतलाई गलत र सहीलाई सही भन्दै आगामी दिनहरूमा नि त्यसै गरी अघि बढ्ने एउटा प्रयास गर्दै त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अघि बढ्नुपर्छ र देशको नेतृत्व लिनुपर्छ भन्ने एउटा मनोकामना राख्दै शुभकामना पनि दिँदै म आफ्नो भनाइ चाहिँ टुङ्ग्याउँछु।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
ल है, ल अब हाम्रो नवीन जोशीजीको पालो हो। ठ्याक्कै जिता दिदी, हजुरलाई अलि लास्टमा मैले राख्नुको कारण हजुरले बुझ्नुभयो। ल
नमस्ते डायमन्डजी, म हिजो पनि जोडिएको थिएँ, अजय दाई लगायत सम्पूर्णलाई नमस्कार गरेँ। अब यो अहिले किता क्लियर गर्नुपर्ने कन्टेन्ट हो कि क्या होइन यो विषयवस्तु डायमन्डजी? हेलो हेलो, म्युट हुनुहुँदो रहेछ। विचार राख्ने हो कि यो कुन पार्टीलाई सपोर्ट गर्ने भन्ने कुरा हो? टपिक्स अलिक क्लियर भएन।
विचारै राख्नुहोस् हजुरले, सपोर्ट पनि केलाई गर्नुहुन्छ भन्दा पनि हुन्छ, तपाईँको व्यक्तिगत अधिकार हो।
ए ए ल, मैले हिजोको कुरा कन्टिन्यू गरेँ, किनभने मैले हिजो कुरा अलिकता त्यो पार्टी छुट्याउनु पर्ने भएको हुनाले चाहिँ मैले एकदम महत्त्वपूर्ण कुरा राख्न खोजेको थिएँ। यहाँ सबैजना हुनुहुन्छ होइन। अब जति जे जस्तो सुकै भए पनि राजनीति भनेको सबै कुराहरू अर्थनीतिसँगै जोडिने हुन्छ। सबै जति हामी परदेशमा छौँ, देश विदेशमा छौँ, सबै त्यो पैसा कमाउनुकै लागि, केही अवसर पाउनकै लागि हामी विदेश आएका छौँ होइन। मेरो भनाइ हिजो के थियो भने मैले जोड्न खोजेको कुराहरू, हामीसँग एउटा यति ठुलो प्लेटफर्म छ, हामी दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको बम बन्न सक्ने हैसियत हामी राख्न सक्छौँ। नेपाल दुई ढुङ्गा बिचको तरुल भनेर हामी जहिले पनि पढ्दै आएको र हो। तर एउटा राम्रो नेतृत्व भयो भने देशको भूगोल सानो हुँदैमा केही पनि फरक पार्दैन। अहिले म यो हाम्रो सुदूरपश्चिम प्रदेश, नेपाल 7 प्रदेशमा विभाजित छ, सुदूरपश्चिम जत्रै इजरायल हो। भौगोलिक हिसाबले इजरायल भन्ने देश सुदूरपश्चिम जत्रै छ। यसले चाहिँ सारा संसार हल्लाइरहेको छ, सारा टेक्नोलोजीहरू बेचिरहेको छ, ठुल्ठुला उद्योग धन्दा कल कारखानामा यसकै टेक्नोलोजी चलिरहेको छ। हामीले गर्न सक्ने भनेको लगभग विश्वको आधा जनसङ्ख्याभन्दा बढी देश भएको देश नेपाल हो। नेपालले चाहिँ राम्रो लिडरसिप पायो भने हामीसँग भएको पर्याप्त मात्रामा ढुङ्गादेखि हामीसँग बेच्न मिल्ने भने, अब जस्तै नवीकरणीय र अनवीकरणीय ऊर्जा भन्छ। नवीकरणीय ऊर्जा भनेको पुनः उत्खनन, पुनः निर्माण गर्न, पुनः उत्खनन गर्न मिल्ने हो। तर पेट्रोल जस्तो डिजल अनि यस्ता चिजहरू चाहिँ पुनः एकचोटि उत्खनन गरिसकेपछि पुनः उत्खनन गर्न सकिँदैनन्। त्यस्ता चिजहरू त बेचेर विश्वहरू धनी भइरहेछन्। कतार, मलेसिया, कतार भयो, साउदी, यस्ता देशहरू चाहिँ विश्वमा आफ्ना नागरिकहरूलाई अरबपति बनाइरहेछन् भने हाम्रो देशमा पानी, ढुङ्गा, जल, यो इमाटोहरू बेच्न मिल्ने र थुप्रै थुप्रै यो मागहरू इन्डियामा चाहिँ नेपाली ढुङ्गाको, नेपाली काठको अति ठुलै माग रहेको हुनाले हामीले चाहिँ यसलाई चाहिँ कानुन, हाम्रो कानुन कस्तो छ भने मैले हिजो जोड्न खोजेको थिएँ तर आज भन्दैछु, हाम्रो कानुन सालको रुख काट्नलाई एउटा बरु मान्छे मार्न चाहिँ सजिलो, त्यो मान्छे चाहिँ बच्ने भयो होइन, तर सालको रुख काट्ने मान्छेलाई यति ठुलो अपराधी करार गरिन्छ, त्यो कानुनले गर्दाखेरि भएको हो। यस्ता कानुन संशोधन गर्ने गरी अब पार्टीहरूको जुनसुकै पार्टी भन्दा पनि पुराना टेस्टेड पार्टीहरू, हामीले टेस्ट गरिसकेका पार्टीहरू हुन्, जल, जमिन, जडीबुटी, जलस्रोतलाई भरपुर यो कानुनहरू संशोधन गरेर ऐन।
तपाईँको नेटवर्कमा समस्या आयो नवीनजी, तपाईँको आवाजै आएन बाहिर, कि मैले मात्रै नसुनेको हो?
ल सुन्दै हुनुहुन्छ सबै? डायमन्डजीले मात्र हो।
अब आयो, ल अहिले आयो, ल भन्नु।
दुई, म यो कानुनहरू हाम्रा जल, हाम्रा प्राकृतिक स्रोतहरू चलाउन मिल्ने गरी, जनताले चलाउन मिल्ने गरिकन संशोधन गर्ने गरिकन कानुनहरू बन्न जरुरी छ। त्यसको लागि चाहिँ हामीले पुराना टेस्टेड पार्टीहरूलाई भन्दा पनि अब एउटा आशा गरिएका, अब यही रवि धेरै कुराहरू यो बोर्डमा आइरहेछ, हिजोबाट एकदम सुन्यो, धेरै लगभग लगभग अत्याधिक बहुमत यो प्लेटफर्ममा कतिपय मान्छेले त खालि हाम्रो अजय दाईलाई आरोप पनि लाग्यो होला चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका मात्र मान्छे माथि लिइरहेछ, पिक गरिरहेछ भन्ने आरोप पनि लगाउनु भयो होला। तर त्यो होइन कि हिजो म्याक्सिमम् 99% जना यहाँ चाहिँ रासोपालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने एउटा भाइब, एउटा विचार त्यो आइरहेको थियो। अब त्यसलाई नै प्रतिनिधित्व गर्दै हामीले चाहिँ एउटा यस्तो हुइप यो जेनजी आन्दोलन चलाउनलाई पनि सोसियल मिडियाहरूले ठुलो भूमिका खेलेको थियो, त्यो जुन आन्दोलन सफल बनाउनको लागि। अब जेनजी भाइ बहिनीहरूले पनि बुझ्न जरुरी छ, सबैले एकताल बुझ्न जरुरी छ कि अहिलेको जेनजी भाइ बहिनीहरू धेरै
ल नवीनजी, तपाईँको नेटवर्कमा फेरि समस्या आयो।
ठाउँमा
ठिक छ,
सरी के भयो यो, सरी है, म अहिले बाहिर निस्केँ, नेटले आज यो जेनजी भाइ बहिनीहरूलाई पनि
पछि राख्नु नि त, ठिकै छ, केही छैन होइन, पछि राख्नु होला, तपाईँको प्रब्लम आयो एकदम। ल पछि राख्नु होला है नवीनजी, तपाईँको आवाज आएन। ठिक छ, असाध्यै राम्रो विचार राखिरहनु भएको थियो।
हस् हस् हुन्छ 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 डायमन्ड, ल ल डायमन्ड सर, ल हुन्छ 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 हुन्छ।
ल अजय सर, जिता दिदीलाई चाहिँ अब अन्तिममा राख्न लाउने कि भन्ने मेरो सोच थियो, के गर्ने? दिदीलाई सुत्न नदिने हो नि त, नेता भएपछि कहाँ सुत्न पाइन्छ, जनतालाई त अहोरात्र खट्नु पर्यो नि होइन, मार्नुहुन्छ अहिले।
के छ है, आफूहरू चाहिँ रातभरि सुत्ने अनि दिनभरि बस्ने, हामीलाई चाहिँ रातभरि बसालिदिने, यस्तो पनि हुन्छ।
पर्यो नि, पर्यो नि, पर्यो नि, पर्यो नि।
अन्याय भयो है, अन्याय भयो। ठिक छ, ठिक छ, ठिक छ, नो प्रब्लम, अरूलाई बोल्न दिनु, म सुनिरहेको छु अनि।
हो, हुन्छ, हस्, ल ल ल। हाम्रो अब चाहिँ हाम्रो राजा सर एकदम छोटकरीमा आफ्नो विषयहरू राख्नु होला राजा सर।
नमस्कार। छोटकरी भनिसक्नु हो, अब छोटकरीमै जान्छु म, धेरै छैन आज विषय। आज सबैलाई नमस्कार। अजय दाई धेरै शान्त शालीन हुनुभएको छ, केही प्रगति भयो जस्तो छ। ल मैले यति भन्दै अगाडि बढेँ है त। हामीले नेतृत्व चेन्ज गर्ने कुराहरू चाहिँ गरिरहेछौँ। नेतृत्व लिने र दिने दुईटा विषय म सुरुमा गर्छु। प्राय वक्ता साथीहरूले के बुझिरहनु भएको छ, मेरो बुझाइमा कस्तो भने फलानाले नेतृत्व लिनुपर्छ भन्नु भएको छ, त्यो राम्रो कुरा पनि हो। अजय दाईलाई नेतृत्वमा जानुपर्छ भन्नुभएको छ, सबैजनाको प्रायः त्यस्तो मत देख्छु मैले, त्यो राम्रो पनि हो, उहाँले त्यसरी मान्नु पनि एकदम स्वाभाविक हो। तर म चाहिँ थोरै भिन्न के छु भन्दा अजय दाई जस्तो अभियन्ताहरूले नेतृत्व लिने होइन, नेतृत्व निर्माण गरिदिने हो, नेतृत्वकर्ताहरूलाई जन्माउने हो। समाजमा रहेको व्यथितिका विरुद्ध चाहिँ नेतृत्व गर्न सक्ने मानिसहरूको जमात चाहिँ तयार गर्ने हो भनेर बुझ्छु मैले। सबै सामाजिक मुद्दा बोक्नेहरूलाई राजनीतिमा पठाउन हुँदैन भन्ने मेरो मान्यता, मेरो आफ्नो मान्यता हो है, मेरो व्यक्तिगत एकदम नितान्त व्यक्तिगत मान्यता हो। मैले यति भने, यसमा धेरै भन्न, किन भन्दा उहाँलाई आइडल मान्ने मान्छेहरू छन्, त्यस कारणले म त्यति धेरै गर्न। मेरो विचारमा उहाँलाई हामीले नेतृत्व दिने होइन, निर्माण गरिदिनुहोस् है, नेतृत्वको विकास गरिदिनुहोस्, समाजको त्यो तल्लो वर्गको आवाज बोलिदिने मान्छेहरूलाई तपाईँको विकसित रूपमा ल्याउनुहोस् भन्न खोजेँ मैले, यति भने। अर्को कुरा म के भन्न चाहेँ भन्दा किन पुरानो राजनीतिक दललाई भोट नदिने त, नदिने किन त, मेन प्रश्न त्यहाँनिर छ क्या। नदिने कारण के हो भन्दा धेरै कारण मध्येको पहिलो कारण भनेको नेपालको राष्ट्रिय सुरक्षा सम्बन्धी कारण हो। गम्भीर प्रकृतिको सुरक्षा उल्लङ्घन भएको छ भनेको नागरिकको सुरक्षा नै भएको छैन, राष्ट्रिय सम्पत्तिको सुरक्षा नै गर्न सकेको छैन र राष्ट्रिय सम्पत्तिको सुरक्षा बाहेक अहिले बन्दै गरेका राष्ट्रका गौरवशाली ती योजना आयोजनाहरू पनि असुरक्षित देखेँ मैले। अहिले यसमा थोरै यसो आफ्नो विचार राख्न चाहेँ। जस्तो हुलाकी राजमार्ग बनिरहेछ दक्षिणमा, एकदमै म छोट्याउने प्रयास गरिरहेको छु। हुलाकी राजमार्ग बनिरहेछ, त्यो कैलालीको फुलबारीदेखि तपाईँको बर्दियाको दक्षिण बेल्ट हुँदै अब पूर्व झापासम्म त्यसको बनिरहेछ एउटा। त्यो कस्तो भने अरूका लागि सजिलो एक्सिस हो, हामी सिमानाको नजिक बनाइरहेछौँ, त्यसको सुरक्षा चुनौती देशलाई बढाइरहेको छ, नम्बर 1। महेन्द्र राजमार्ग थोरै हुलाकीभन्दा माथि छ, त्यसको पनि पूर्व पश्चिमको ठुलो सुरक्षा चुनौती छ, चुनौती त्यसले दिन्छ, किनभने हामीले एक्सिस ओपन गरिरहेछौँ नि। जस्तो भन्सारको सुरक्षा देखिन्छ, हाइड्रो प्रोजेक्टहरूको सुरक्षा देखिन्छ। अहिलेसम्मको राजनीतिक दलहरूबाट के देखिएन भन्दा नेपालको यो चिज चाहिँ सुरक्षित छ भन्ने चाहिँ देखिएन। अहिलेसम्म प्र्याक्टिस गरेका जो सत्तामा गए ती व्यक्तिहरूबाट मैले यो कुराको के भन्दा मेरा हाइड्रो पावरहरू सुरक्षित छन्, मैले त्यहाँ लगानी गर्नुपर्छ, मेरा सडकहरूमा सुरक्षाको त्यो ग्यारेन्टी छ, मेरो समग्र देशको त्यो आन्तरिक व्यवस्थामा सुरक्षा एकदमै प्रत्याभूत छ, हामीसँग चाहिँ नभएको भनेको राजनीतिको त्यो स्थिरता मात्रै हो भनेर चाहिँ मैले बुझ्न छोडेँ। अब चाहिँ हाम्रो सुरक्षाको मेन चुनौती, त्यस कारणले पनि त्यो सुरक्षाको यो विषयलाई गम्भीर रूपमा उठाउन सक्ने र यो विषय सम्बोधन गर्न सक्नुपर्छ अबको राजनीतिक दलले। अब जब सत्तामा आउँछ सबैभन्दा पहिलो चुनौती यो रहेछ हाम्रो, एकदमै पहिलो चुनौती। अर्को कुरा म के भन्नु मलाई अहिले निरजजी जानुभयो, एउटा पार्टीले तपाईँको 4 वर्षको अन्तरालमा 19 पटक विधान संशोधन गरेको छ, विधान अधिवेशन गरेको छ। अब भन्नुहोस् त्यो पार्टीले आवश्यकताको आधारमा गर्यो या नेतृत्वमा टिकिरहन गर्यो या के गर्यो, तपाईँहरू बुझ्नुहोस् है। जुन पार्टीले तपाईँको यति छिटो पनि के एउटा विधि, उनीहरूको आफ्नो इन्टरनल विधि होला, तर त्यहाँ के देखिन्छ भने त्यो 19वटै विधान अधिवेशनबाट शक्तिशाली एउटा नस्लीय चरित्रको चाहिँ व्यक्ति नेतृत्वमा रहिरहन पर्छ भन्ने बुझाउँछ। यसलाई यसरी बुझ्नु होला, यस कारणले भोट दिन हुँदैन भन्ने मेरो आफ्नो बुझाइ छ है। मैले एकदम सर्टकटमा भन्न चाहेँ, अब जितातीले पनि बोल्नु होला यो विषयमा। अर्को कुरा के छ भन्दा लोकतान्त्रिक पार्टीहरूले आज योभन्दा पहिला के देखिन्थ्यो भन्दा जेनजी मुभमेन्टभन्दा पहिला के देखिन्थ्यो भन्दा आफ्नो पार्टीभित्रको कङ्ग्रेसको इतिहास हेर्ने हो भने एकदमै ढिलो अधिवेशन गर्ने, तर अहिले यसपालि के गरिरहेछ भने उसले यति फास्ट अधिवेशन गरिरहेछ कि एक महिनाभित्र सबै अधिवेशन सक्दैछ, होइन? हिजो किन गरिएन, आज किन गरियो त? यो परिवर्तन हो त? होइन। विधि हो त? होइन। यो के हो भन्दा अब म टिक्नुपर्छ भन्नेमा गयो ऊ, अब म टिक्नुपर्छ, म टिक्न जरुरी छ भन्नेमा गयो है। यो पनि कस्तो भन्दा यसले पनि राम्रो परिणाम ल्याउँदैन, किन भन्दा यो सिस्टम सबैमा कस्तो देखियो भन्दा अब नयाँ आउनेसँग के अपेक्षा गर्छु मैले भने आउने सत्तामा आउने होस्, पहिलो कुरा व्यक्ति हेरौँ, सैद्धान्तिक रूपमा ठिक व्यक्ति र ठीक दर्शन बोकेको मान्छे हेरौँ। अर्को कुरा के छ भन्दा अघि मैले भनेका विशेष सुरक्षासँग सम्बन्धित, विकाससँग सम्बन्धित हाम्रा योजना आयोजनाहरूप्रति अब कस्तो खालको अब त्यो कार्यक्रम ल्याउन सक्छ, कसरी त्यसलाई विकास गरिन्छ, त्यो चिजहरूलाई पनि मुख्य मुद्दा बनाउन सक्यो भने नयाँ अथवा नयाँ आइडियोलोजी लिएर आउनेहरूलाई सहज हुन्छ राजनीति गर्न। अनि अर्को के छ भन्दा केही नयाँ दलहरू हामीले सोचेका व्यक्तिहरू नजोडिएको कुरालाई चाहिँ अहिले यति साह्रै हामीले क्रिटिसाइज पनि नगरौँ, किन भन्दा त्यो कहिलेकाहीँ त्यो एउटा लोकतान्त्रिक विधिमा त्यो आवश्यक हुन्छ। यो आवश्यकताको सिद्धान्त हो भन्छु मैले। अहिलेको अवस्थामा अहिलेको नेपालको जुन राजनीतिक तहको तपाईँको विकासक्रम घटनाहरू छ त्यो हेर्दा के देखिन्छ भन्दा झ्याप्पै जोडिहाल्ने अवस्था छैन नयाँहरूको नि। त्यस कारणले त्यो यस्तो समयमा गएर जोडिन्छ जुन समयमा त्यो जोड्दा चाहिँ फुट्दैन, यो विचार गर्नु पर्यो। त्यस कारणले नयाँलाई रुचाउने साथीहरूले फेरि अर्को नयाँ थपिएकोलाई चाहिँ बढी क्रिटिसाइज गर्न पनि हुँदैन है, यो बुझ्नु होला। मैले यसलाई भन्दा अर्को अब भनौँ कुलमान दाईहरूको पार्टी जसरी आएको छ यो आवश्यकता, समयको आवश्यकता, यो माग र यो चरित्र आवश्यक थियो अहिलेको कन्डिसनमा, किन भन्दा हामीभित्रको आन्तरिक राजनीति देखिराखिया छ नि त। त्यस कारणले यो जोगिन पनि यो गर्न जरुरी छ। तर अन्तिममा त्यो मिल्छ भन्ने कुरामा म 100% छु। फेरि म चाहिँ 100% छु। म यति बोलेँ, लामो भयो होला, अलि समीक्षा गर्न मन
ठिक छ, एकदम राम्रो विचार राख्नु। ठिक छ, ठिक छ, ठिक छ राजेन्द्र सर। ल श्याम धमला सर, हजुरले म्युट खोल्नु होला, आफ्नो विषय एकदम छोटकरीमा राख्नु होला है प्लिज।
है डायमन्डजी, अर्को साथी होला।
ल लु धमला सर त निदाउन पो आउनु भएको रहेछ, बर्बाद भइगयो नि। अब हाम्रो गणतन्त्रवादीलाई दिउँ कि हाम्रो राज संस्था मान्ने सरलाई दिउँ? अब पहिला राज संस्थालाई दिउँ। ल हल्यान्ड किङ सर, लु तपाईँको पालो आयो, हजुरले म्युट खोलेर गट्ट खबरदारी गर्नु। ल हँसाइ चाहिँ मिठो छ है दाइको, जे जे भयो भने सबै चिज ठिक छ, बेहोरा छैन भन्दैन मारिहाल्नुहुन्छ मलाई।
ल
ल ठिकै छ, केही छैन। ल
नमस्ते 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 मेरो अजय भाइ नमस्ते। विशेष गरेर यस प्लेटफर्ममा मलाई 2 मिनट भए पनि अथवा 1 मिनट भए पनि टाइम बोल्नको लागि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी सबै चिनजानकै साथीभाइ छौँ यहाँ। तर विषयवस्तु हामी आजको विषयवस्तु कता कहाँ हिँड्दैछौँ भन्दै गर्दा पनि हामीले चाहिँ आउँदो फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने विषयवस्तुमा हामी बहस गर्दाखेरि उपयुक्त हुन्छ, अर्थात् फागुनमा नभए मङ्सिरमा होला भनेर पनि बहस गरौँ बरु। तर मुख्य शक्ति म त तपाईँहरूलाई थाहा छँदैछ, राज संस्थाको वकालत गर्ने हो। तपाईँहरूले राज संस्था चाहिन्छ चाहिँदैन भन्ने कुरो पछाडि जाउँला। हामीले अहिले जन्म सङ्ग्रहबाट पनि राजालाई कि त ल्याउने कि डोका बोकेर ल्याउने भनेर पनि हाम्रो चाहिँ बहसहरू दुर्गा प्रसाईले उठाइरहेको अवस्थामा तपाईँहरूको मुद्दा चाहिँ कता हो मलाई थाहा भएन। चाहे यहाँ घन्टीको साथीभाइ हुनुहुन्छ, घन्टीको आफ्नो विचार राख्न पाउनुहुन्छ, तर तपाईँहरूले यो भ्रम नछाडिदिनुहोस्। मैले तपाईँहरू सम्पूर्णलाई भनिदिन्छु, हाम्रो मुद्दा यदि कुनै पनि ठुलो शक्ति अहिले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, ठुलो शक्ति एउटा दुर्गा प्रसाई रहेछ भनेर चाहिँ राज्य सत्ताले पनि वार्ताको लागि चाहिँ आह्वान गर्दै गर्दाखेरि उसको मुद्दा के हो त, सुनाइ गर्छु भन्ने तर्कसम्म गइसकेपछि न नेपाली काङ्ग्रेस, न एमाले, न अर्को नयाँ चिना हराएको पार्टी, मैले चिना हराएको पार्टी भन्दैछु, उसको चाहिँ अब त्यो भएर नरिसाउनु होला, फेरि नामकरण त को गर्ने भनेर भन्दाखेरि उसले निर्वाचन कार्यालयमा नै आफ्नो पार्टीको नाम पनि दर्ता गर्न चाहिँ गाह्रो गाह्रो भएको कारणले उहाँलाई मैले चिनो हराएको पार्टी भनेको छु। त्यहाँ धेरै पार्टीहरू छन्, त्यो भएको कारणले अब साँच्चै ल ठिक छ नि त, हामीले उठाएको मुद्दा म त राज संस्था वकालत गर्ने हो, ठिक छ, वकालत गर्नै नपाउने होइन, तर तपाईँहरूले भनिदिनुहोस् फागुन 21 गते कुन आधारमा चाहिँ चुनाव गर्ने? रासपालाई ठिक छ भोट दिनको लागि रासपाको यहाँ अहिले बहस चल्दै गर्दाखेरि रासपालाई नै भोट दिनुपर्छ अथवा नयाँलाई नै भोट दिनुपर्छ भन्ने एउटा चाहिँ मान्यता बनाउनु पाइन्छ, नपाउने होइन, आफ्ना विचार हो। तर तपाईँहरूले भनिदिनुहोस् रासपैबाट पनि हिजो चाहिँ त्यो के अरे सांसद भएका मान्छे छोडेर नै कुद्दैछन्, अनि रासपा नै राम्रो भन्दाखेरि त्यो किन छोड्यो होला, त्यहाँ पनि प्रश्न उठ्छ होला। तर मैले उहाँहरूले आफ्नो घर आफ्नो बनाउने आफ्नो काम हो, मैले आफ्नो घर मेरो आफ्नो घरको म आफ्नो चाहिँ प्रचार गर्ने मेरो काम हो। तर मैले अहिले भन्दै गर्दाखेरि राज संस्थालाई टाउकोमा राखौँ न त, टाउकोमा राखौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जाउँ भनेर उठाएको मुद्दा हो। त्यसमा पनि अब हामीले एउटा अलिकति सजिलो हुन्छ भने सधैँभरि चाहिँ जनता मार्ने, आन्दोलन गर्ने, सडकमा जाने भन्दा नि जनमत सङ्ग्रहमा पनि गएर चाहिँ राजालाई राख्न पाइन्छ कि भन्दाखेरि कोही साथीभाइहरू जनमत सङ्ग्रहबाट हुँदैन भन्छ। ए बाबा, त्यो निर्जीव खोस्टो कागजमा लेखेर राजालाई चाहिँ 12 बुँदे 13 बुँदे हो कि 5 बुँदे गर्दै हटाउन मिल्छ भने जनमत सङ्ग्रहबाट पनि त पाइन्छ भन्ने कुरा चाहिँ हो। तर हामी जनमत सङ्ग्रह भन्दैमा फेरि काङ्ग्रेस, एमाले अर्थात् नयाँ पार्टीहरू सधैँ अर्थात् नेपालमा भएका दलहरूलाई चाहिँ सबैसँग चाहिँ मिलेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसमा राज संस्थालाई चाहिँ टाउकोमा राखौँ भन्ने मात्र विचार हो भाइ, मेरो अरू कुनै विचार छैन। राजा आउँदैमा सबै सम्पूर्ण परिवर्तन हुन्छ, देशले पुरै चाहिँ सिङ्गापुर हुन्छ भन्ने कुरो पनि त्यसरी भ्रम हामी बोल्दैनौँ। तर एउटा चाहिँ राज संस्था टाउकोमा राखियो भने हिजो जस्तो सिंहदरबार जल्दैन कि, हिजो जस्तो सर्वोच्च अदालत जल्दैन थियो कि भन्ने चाहिँ हामीलाई विश्वास लागेको कारणले हामीले राज संस्थाको वकालत गरेका छौँ। होइन भने ठुल्ठुला युद्धहरू भए नेपालमा, नभएका होइन, 10-10 वर्ष जनयुद्ध हुँदा पनि सिंहदरबार जलेन। तर राज संस्था गइसकेपछि सिंहदरबारदेखि मात्र होइन 77 जिल्लामा जलेको कुरा तपाईँलाई थाहा छ। मैले चाहिँ आफ्नो व्यक्तिगत कुरा चाहिँ म आफ्नो पार्टीको होइन, म पार्टी फेरि म पार्टी छैन, म चाहिँ स्वतन्त्र नागरिक हो। स्वतन्त्र नागरिक भएको नाताले राज संस्था टाउकोमा राखौँ मात्र भन्न चाहन्छु। अरू साथीभाइले राखौँ भन्नुपर्छ भन्ने कुरा हो। काङ्ग्रेसले नै त्यही विचार लिएको छ। काङ्ग्रेसकै धेरै साथीहरूले पनि राजालाई चाहिँ अब टाउकोमा राख्नुपर्छ भनेछ। प्रचण्डजी जस्तो व्यक्तिले नै होइन, बरु यो गणतन्त्र त यस्तो रहेछ, बरु राजाको त धेरै मान सान थियो भनेर चाहिँ भनेको कुराहरू तपाईँले सुन्नुभएको छ। त्यो भएर राजालाई धेरै विरोध नगर्नुहोस्, तपाईँहरूको मुद्दा राख्नुहोस्, तपाईँहरू मुद्दा राख्नुहोस्, चुनाव लड्नुहोस्, चुनाव हुन्छ हुँदैन भनिकन। तर तपाईँहरूले यो एउटा कुरा चाहिँ के ग्यारेन्टी गर्नुहोस् भन्दा फागुन 21 गते चुनाव हुँदैन, त्यो चाहिँ ढुक्काउनुहोस्। तपाईँहरू यहाँ जतिसुकै उफ्रिनुहोस्, उफ्रिन पाइन्छ, सामूहिक सञ्जालमै हो हामी उफ्रिने। हामीले जनतालाई सुनाउने यो कुरा, तपाईँले बोलेको कुरा पनि जनताले सुन्नुहोस् भनेर सुनाउने हो, मैले बोलेको कुरा पनि जनताले सुनोस्, हामी सही सूचना दिउँ भन्ने कुरा हो। तर कसैले पनि भ्रम नछर्नु होला, फागुन 21 गते चुनाव हुँदैन, फागुन 21 गते 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। तर चुनाव कहिले हुन्छ? हाम्रा मुद्दाहरू सुनाइ भएपछि। हाम्रो मुद्दा भने के हो भन्दाखेरि म राज संस्थाको गर्दै गर्दाखेरि राजालाई टाउकोमा राख, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जाउँ, अर्थात् प्रदेश खारेज गरौँ, तपाईँहरू सबैलाई थाहा छ। अर्थात् अहिले त हामी त सटिकमा 10 बुँदे पनि राखेर राज्य सत्तासँग चाहिँ वार्ता गर्दैछौँ। फागुनको 21 गते चुनाव हुनुभन्दा अगाडि हामी मङ्सिर 22 गते हाम्रो मुद्दालाई चाहिँ कसरी हेर्छ सरकारले भनेर हाम्रो चाहिँ मङ्सिर 22 गतेको सरकारसँग, अहिलेको सरकारसँग वार्ता हुँदैछ। त्यो वार्तामा के छ भन्ने कुरामा चाहिँ तपाईँले बुझ्नुभयो भने आर्थिक मुद्दाको एउटा पाटो छ, अर्को राज संस्था जन्म सङ्ग्रहको पाटो, दुईटा पाटो हो। यहाँ 10वटा बुँदा थियो भन्ने कुरो तपाईँहरूले सुनिसक्नु भएको छ। त्यो 10वटा बुँदा भन्ने कुरो भन्नु पर्दैन। तर के छ भन्दाखेरि आर्थिक मुद्दा एउटामा हामी जान्छौँ, अर्को भनेको हाम्रो राज संस्थालाई चाहिँ कसरी चाहिँ अगाडि गर्ने, जन्म सङ्ग्रहबाट जाने कि भन्दाखेरि हामी फेरि काङ्ग्रेस, एमाले अथवा सबै पार्टीहरूलाई, चिनाहरूको पार्टीलाई पनि राष्ट्रिय सहमतिमा बहस गरौँ, हामी हाम्रा मुद्दा यी हुन् भनेर गयो भने देशले निकास पनि पाउँछ, विकास पनि हुन्छ, देशमा युद्ध पनि चल्दैन भन्दै मलाई अब तल अब मैले धेरै बोली गएँ, फेरि त्यसको लागि म टाइम धेरै लिन्न, त्यति मात्र भन्न चाहन्छु है त।
ठिक छ, ठिक छ दाइ, एकदम स्पष्ट, आज एकदम स्पष्ट राख्नुभयो हो। ल ठिक छ, धन्यवाद दाइलाई। ल उमेश खड्का सर, तपाईँको पालो। क्रान्तिकारी सर निदाउनु भयो जस्तो छ।
होइन होइन, ल मेरो पालो हो डायमन्ड दाइ।
ए।
ल अनि नमस्कारै सबैजनालाई, धन्यवाद पालो दिनुभएकोमा। अघि एकजना साथीले एउटा प्रश्न उठाएर गइहाल्नुभयो होला, मुनि सुन्नुभएको छ भने पहिलो कुरा सुन्नु होला। तपाईँ नेपाली त्यतिखेरको त साई सेनाको परिवारबाट हुनुहुँदो रहेछ, माओवादीले दिएको म डिप्रेसनमा छु भन्नुभयो तपाईँले, माओवादीले दिएको आतङ्कबाट। हामी पनि माओवादीको त्यतिखेरको तत्कालीन साई सेनाको आतङ्कबाट डिप्रेसनवालाई हामी पनि फ्यामिली हो। जस्तो तपाईँको दाइले त्यतिखेरको साई सेनामा दुःख पाउनुभएछ, त्यसरी हामीले पनि यो जनयुद्धमा हाम्रो केही तपाईँको चाहिँ हाम्रो दाईहरू कुनै दाईहरू पनि तपाईँको चाहिँ नहिँडिकन त्यतिखेरको बोलेको भरमा त्यत्तिकै पढिरहेको मान्छेहरूलाई घरबाट उठाउँदै लाँदै कति चाहिँ यातना दिएको छ, कति चाहिँ कुटेको छ भन्ने तपाईँलाई जति पीडा छ हामीलाई पनि त्यति पीडा छ। अनि तिनवटा पार्टीले केही गरेन, यो पुरानो पार्टी फाल्नै पर्छ, केही गरेन केही गरेन। पहिला कुरा याद गर्नुहोस्, 10 वर्ष जनयुद्धले राजनीति चेतना छरेको तपाईँहरूलाई। हिजो एमाले काङ्ग्रेस राजाले कसरी गुमराहमा राखेको थियो नेपाली जनतालाई। यदि माओवादीको 10 वर्ष जनआन्दोलनले केही गरेन भने गाउँमा भएका ती सर्वहारा, ती गरिब दुखी, ती दलित,
कमरेड राजालाई धेरै दोष नदिनुहोस् है, राजालाई धेरै दोष नदिनुहोस् है कमरेड, तपाईँहरूको चिनाहरूको पार्टीले हल्ला गर्ने होइन।
एकछिन न होलेनजी, एकछिन तपाईँ बिचमा नबोल्नु न। ती दलितलाई सोध्नुहोस्, यी मासेर जाने भनेर चाहिँ राखेका जात तामाङहरूलाई सोध्नुहोस्, हिजो माओवादीको जनआन्दोलनले के गर्यो के गरेन। तपाईँहरू यहाँ जसरी चाहिँ रासपाको यहाँ तपाईँहरूले सामाजिक सञ्जालमा त बहुमत ल्याएर सरकारै चलाइसक्नु भएको छ, शुभकामना नै छ। यो सामाजिक सञ्जालको भोट चाहिँ भोलि पर्सि चुनावमा पनि आओस्, चुनावमा पनि भोट आओस्। अस्ति उपचुनावमा जस्तो चाहिँ एउटा लिल्ठिङ्ग काठमाडौँमा एउटा वार्ड अध्यक्ष जिते जस्तो चाहिँ परिणाम नआओस्, रासापालाई शुभकामना दिउँ। यहाँ जुन सामाजिक सञ्जालमा उहाँहरूले त बहुमत ल्याएर सरकारै चलाइसक्नु भएको छ, भन्न त पाउनुभयो, त्यो स्वाभाविक हो। अहिले जुन हामी हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा जनताको उभार र चाहिँ जेनजीको असली चाहिँ अभिभावक को हो भन्ने कुरा त प्रचण्डले पुष्टि गरिसकेको छन्। जति नै जसले चाहिँ जति सरापे पनि छातीमा हात राखेर भनौँ, यो देशमा राजनीतिक चेतना र नेपाली जनतालाई चाहिँ सर्वहाराबाट के अरे ती रैतीबाट दासबाट मान्छे बनाएर नेपाली जनतालाई चाहिँ आफ्नो हक अधिकार र आफ्नो स्वतन्त्रताको लागि लड्नलाई सिकाउने पार्टी माओवादी हो।
हिजोको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी। र होलेन दाईले के भन्नुभयो भने अब चुनाव हुँदैन, उहाँले भन्नु स्वाभाविक हो। उहाँ आफ्नो राजा चाहिन्छ भनेर वकालत गर्नुहुन्छ। उहाँले चाहिँ यो देशलाई चाहिँ भ्याकुम बनाएर चुनाव गराउन पाइएन भने राजा आउँछ कि भन्ने उहाँको एउटा सोच, उहाँको स्वाभाविक हो, यो सोच्न पाउनुहुन्छ उहाँले। हिजो पनि जेनजीको आन्दोलनमा उहाँहरूले कतै घुसपेट गरेर बा राजा छिराउन पाइन्छ कि भनेर 2 दिनसम्म उहाँहरूले यो देशै भ्याकुम बनाएको हो। 2 दिनसम्म यो देश कसले चलाएको थियो? देशै चाहिँ के अरे अभिभावकबिन भएको हो नि त। त्यो बेलामा कतै राजा आइहाल्छ कि, राजालाई नारायणी हिटीमा छिराउन पाइन्छ कि भन्ने उहाँहरूलाई ठुलो चाहिँ आश छ। अहिले उहाँहरूले जसरी चाहिँ चुनाव हुँदैन भन्नुभएको छ, जसरी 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 चुनाव हुँदैन भन्नुभएको छ उहाँहरूले, चुनाव हुन्छ, यही फागुन 21 गते नै हुन्छ।
प्रचण्डलाई सेनाले बचाएको भन्ने कुरा नि बोल्नुहोस् न हजुर।
हाम्रो संयोजक कमरेड प्रचण्डले चाहिँ बार बार तपाईँको धनगढीदेखिको अहिलेको सभामा भनिराख्नु भएको छ, जसरी पनि चुनाव, यो व्यवस्थाको कसैलाई माया छैन, त्यो हामीलाई माया छ। अरू भनेको राजा आए पनि, गाईले बाछो ब्याए पनि बेगौती हो, बर ब्याए पनि बेगौती, बाछी ब्याए पनि बेगौती। उनीहरूलाई राजा आए पनि आफ्नो दाम पाइहाल्छन्, आफ्नो एजेन्डा पाइहाल्छन्, आफ्नो जे गर्न पनि पाइहाल्छन्। एमाले, काङ्ग्रेस, अहिले आएको नयाँ दल जति पनि उहाँहरूलाई कुनै मतलबै छैन यहाँ के अरे चुनाव होस् नहोस् उनीहरूलाई। तर हाम्रो पार्टीले एक सिट जितोस्, खुल्लम खुल्लम हाम्रो संयोजकले भनिसकेका छन्, यो देशलाई भ्याकुम बनाउन पाइँदैन, गणतन्त्र लोकतन्त्र मास्न पाइँदैन। यो गणतन्त्र लोकतन्त्रमा यो फागुन 21 गते जसरी पनि चुनाव हुन्छ। नेकपा एमाले पनि दल दर्ता गरिसकेको छ। नेपालमा भए जति सम्पूर्ण नेतृत्वहरूले दल दर्ता गरिसकेका छन्। तपाईँहरू जति नै यसरी भ्रम समाचार फैलाए पनि फागुन 21 गते चुनाव हुन्छ। यो तत्कालको अहिलेको सरकारको एजेन्डा नै चुनाव गराउने हो। त्यसपछि नयाँ जनादेशमा जाने हो र नयाँ जनादेश आएपछि यो देशलाई चाहिँ सही ट्र्याकमा, सही लोकतन्त्र र गणतन्त्रमा हिँडाउने, जसको चाहिँ बहुमत नआए पनि जो ठुलो पार्टी हुन्छ उहाँले सरकार चाहिँ नेतृत्वमा उहाँ जानुहुन्छ। जुनसुकै आए पनि भोलि चाहिँ राप्रपाले पनि भाग लिन्छ, उहाँहरूले पनि दल दर्ता गरिसक्नुभएको छ, चुनावमा भाग लिनै पर्छ राप्रपाले पनि, त्यो नलिएर हुँदै हुँदैन। लिनु भएन भने उहाँहरू बाहिर बस्ने कुरा हो। एमाले पनि दल दर्ता गरिसकेको छ। यहाँ चुनाव हुँदैन भनेर जनतालाई चाहिँ यसरी के अरे एउटा चाहिँ देशमा चाहिँ अभिभावकबिन बनाउने काम नगरौँ। तपाईँको चाहिँ अहिलेको सरकारले जुन चाहिँ चुनाव गराउने भनेर सेनालाई पनि जिम्मेवारी दिइसक्नु भएको छ। अब म्यादी पुरी प्रहरीहरू भर्ती गर्ने चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ। त्यही भएर जसरी पनि चुनाव हुन्छ। यो जसरी तपाईँहरूले चाहिँ यो के अरे राजनीति चाहिँ यो के अरे अहिले पुरानो पार्टीले केही गरेन, नयाँ आएर चाहिँ पुरै आकाशै झारिदिएको छ। सुनै चाहिँ तपाईँको अब सबै चाहिँ उनीहरूले गऱ्यो भन्दा 3 वर्षसम्म हामीले रासापाको पनि हेरेको हो। रासापाको 21 जना मन्त्री के अरे सांसदहरूले के के कहाँ के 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 गर्नुभएको छ त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि यसरी चाहिँ तपाईँहरूले जे भन्दै हुनुहुन्छ सामाजिक सञ्जालबाट त तपाईँहरूले दुई बहुमतै ल्याएर सरकार चलाउनु भएको छ। अब आउने चुनावमा चाहिँ बहुमत ल्याएर सरकार चलाउनु होला। तपाईँहरूलाई काम गर्न चाहिँ बहुमत चाहिँदो रहेछ, अरू पार्टीलाई चाहिँ काम गर्न बहुमत नचाहिँदो रहेछ। म अरू पार्टीको कुरै गर्दिनँ। जसरी तिनवटा पार्टी पुरानो भन्नुभएको छ, हामी पुरानो नि होइन नयाँ पनि होइन, हामी बिचको हो। अहिले हाम्रो 15-16 वर्ष भएको छ, अहिले हामी रनिङमा चल्दैछौँ। 2 2 10 वर्ष 12 वर्ष त संविधान जारी गर्नै लाग्यो। तपाईँहरूलाई त ठिक्क पस्किएको पकाएको भात पस्किएर खाना आउनुभएको छ, त्यही पनि खाना जान्नुभएको छैन। यो चाहिँ हामीले गरिदिएको होइन, यो चाहिँ हामीले सबै कुरा गरिदिएर ल्याइदिएको थियौँ। तपाईँहरू चाहिँ आउनुभयो, पकाइदिएको भात पनि पस्केर खाना जान्नुभएको छैन। त्यही भएर यो एमाले र काङ्ग्रेसको चाहिँ 35 वर्ष 40 वर्ष कति भयो त्यसमै हामीलाई दाँजिराख्नु भएको छ। हामी भर्खर 15-16 वर्ष भएछ, हामी तपाईँको पुरानो नि होइन नयाँ पनि होइन। तर यो देशलाई सही ट्र्याकमा हिँडाउने पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। भोलिको चाहिँ प्रधानमन्त्री बन्ने भनेको प्रचण्ड हो। जसले जति नै भनोस् यो रेकर्ड गरेर राख्दा नि हुन्छ। अब आउने चुनाव पछाडिको भावी प्रधानमन्त्री नै प्रचण्ड हो। ल धन्यवाद डायमन्डजी, यति नै बोलेँ मैले।
एकदम राम्रो, ल ठिक छ एकदम। उमेशजीलाई यदि तपाईँ मेरो एउटा सुझाव लिनुहुन्छ भने म दिन्छु है त, लिनुहुन्छ कि हुन्न? होइन, फेरि नमाइकन सुझाव दिने चलन नराम्रो हो।
लिन्छु म, लिन्छु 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 लिन्छु
लिनुहुन्छ? ल, म तपाईँलाई एउटा सुझाव चाहिँ के दिन्छु भने, अघि एकजना जो चाहिँ युद्ध पीडित साथी आउनु भएको थियो होइन, उहाँले आफ्नो भावनाहरू पोख्नुभयो होइन, पिर हुन्छ युद्धबाट, त्यहाँ माओवादी पनि अथवा सेना पनि त्यो त नेपाली जनता बितेको थियो नि त होइन।
लिन्छु।
तपाईँहरूलाई त्यसरी क्वेसन्स आउनु स्वाभाविक पनि हो, क्वेसन्स आउँछ, तर त्यसमा तपाईँहरूले चाहिँ कम्तीमा उहाँहरूलाई चाहिँ होइन अलिकति गहिरो समवेदना प्रकट गरेर सुरुमा अनि त्यस पछाडि यो हो विषय भनेर राखिदिनु भयो भने चाहिँ तपाईँहरूलाई अलिकति राम्रो हुन्छ। नभए तपाईँहरूले त्यसरी भनिदिनु भयो यसो यसो भएको थियो यस्तो भएको थियो भन्यो भने चाहिँ त्यसले तपाईँहरूलाई पनि नकारात्मक असर पर्छ है भनेर तपाईँलाई एउटा सुझाव दिएको है उमेशजी। ल, पहिला समवेदना प्रकट गरेर मात्रै विषय
होइन तपाईँको कुरा एकदम एकै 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 मिनट तपाईँले भन्नुभएको होइन, उहाँको त उहाँ बित्नु भएको भन्ने भएन कि उहाँ के भन्नुभयो, मैले बित्नु भयो भन्ने सुनिनँ। पहिलो कुरो त्यो बेलाको घटना होइन होइन, त्यो बेलाको घटना सम्झ्यो भने दुईपट्टि नै चाहिँ पीडा हुन्छ क्या।
उहाँको दाइ नै त्यहाँ चाहिँ बित्नु भएको छ।
त्यही भएर हामी माओवादी पक्षमा पनि धेरै पीडा छ नि त। त्यतिखेरको तत्कालीन शाही सेनाले कति धोका दियो, कति चाहिँ अङ्गभङ्ग भयो त।
यस्तो हो नि त, त्यो युद्धमा तपाईँहरू जानुभएको थियो नि त पऱ्यो, तर तपाईँहरूले कुरा गर्दाखेरि चाहिँ कमसेकम समवेदना राखिदिनु भयो भने सहज हुन्छ होइन, मान्छेहरूलाई त्यस्तो चाहिँ ऊ नगर्नु होला भन्ने मेरो तपाईँलाई सुझाव हो।
त्यो त हो नि त, दुईपट्टि नै हेर्नु पर्यो नि त, त्यो दुईपट्टिकै पीडा हेर्नु पर्यो नि त।
अब त्यो लिने नलिने तपाईँको कुरा हो। ठिक छ, ल धन्यवाद। अब पालो आयो हाम्रो।
ल धन्यवाद हजुरलाई सुझाव दिएकोमा।
नगेन्द्र सरको पालो आयो कि जिता दिदी अब राखौँ? जिता दिदीलाई त अन्याय भयो आज। लु दिदीको सुन्नु है त ल सबैजनाले।
ठिक छ, अब एकजना भाइलाई दिनु न, अनि म लास्टमै बोलौँला नि त। अब हाम्रो अजय भाइ
हो।
म डायमन्ड चाहिँ म कन्टिन्यू गरौँ त, अघि मेरो नेटले काम गरेको थिएन, अहिले कस्तो?
आगो तापेर बस्या हो कि तापेर बस्या हो बिस्तारै।
अब त टाइम पनि अलि उ भयो, भोलि फेरि बोल्नु होला नि, के छ र नवीनजी, तपाईँ हामी रेगुलरै छौँ यहाँ होइन?
ए ल ल, हस् हस्, हुन्छ हुन्छ, हस् हुन्छ।
है
ओके।
हो त दिदी। नवीनजी ल छोटोमा राख्नु नि त ल तपाईँले। नगेन्द्रजी
मलाई ठुलो पर्दा लाग्यो, म पर्खेर बसिरहेको छु।
पर्दा पर्खिनु भयो।
सम्पूर्णलाई मेरो दस औँलाको बिन्ती भन्दै म सम्पूर्णलाई एकदम लाइभलाई फलो गरेर मैले हेरिरहेको हुन्छु होइन, सबको देखिरहेको हुन्छु, को कोलाई तान्नुहुन्छ को कोलाई तान्नुहुन्न, मैले दिन प्रतिदिन फलो पनि गरेको छु है। तर योभन्दा अगाडि धेरैले आफ्नो जिज्ञासा प्रतिभा आफ्नो भावना राखेर जानुभयो, सबैलाई सम्मान गर्छु। किन भन्दा यो ठाउँमा अजय दाइले लाइभ खोलेर सबैको दुःख सुख गुनासो सबैलाई समेटेर उहाँले सुन्नुहुन्छ है। काङ्ग्रेसका पनि आउनुहुन्छ, एमालेका पनि आउनुहुन्छ, माओवादीका पनि आउनुहुन्छ, अनि त्यसपछि हाम्रो राजावादी पनि आउनुहुन्छ, सबै पार्टीका आउनुहुन्छ है। तर सर्वप्रथम म के भन्छु भनेपछि मेरो घर चाहिँ दैलेख जिल्लाको महाबो गाउँपालिका, जो कि रवि दाइले कर्णाली प्रदेशको कालीकोटमा गएर एउटा विकट ठाउँमा हस्पिटल खोल्नु भएको छ कि, जो कि अहिले पनि डेलिभरी केस हुँदाखेरि महिलाहरू त्यो ठाउँमा आएर आफ्नो उपचार गर्न पाएर एकदम खुसी छन्। हुन त योभन्दा पहिला राजेन्द्र लिङ्गदेनलाई को पार्टीमा सहभागी भएर आफ्नो उम्मेदवार जितेर हाम्रो ज्ञानेन्द्र शाही आउनुभयो, तर त्यो उहाँले बिर्सिनु भयो कि त्यो ठाउँमा पुगेर त रवि दाइले यस्तो गर्यो मेरो ठाउँमा, मेरो गाउँघरको दिदीबहिनी, मेरो दाइ भाउजूका सबै सन्तानहरू त्यो ठाउँमा आएर उपचार भएर सक्सेस भएर राम्रो उपचार पाएर उहाँ अहिले स्वकुशल हुनुभएको छ भने त्यो बिर्सिनु भयो कि। राजावादी भन्नुहुन्छ हाम्रो उमेशजी, मभन्दा प्रिय अग्रज व्यक्ति मेरो दाइ हुनुहुन्छ होला, उहाँलाई सम्मान गर्छु। हो त माओवादीले योभन्दा अगाडि नै कति सालमा सरकार चलायो, काङ्ग्रेसले पनि सरकार, माओवादीले पनि चलायो सरकार, के पायौँ त नि? हाम्रो दैलेख जस्तो ठाउँमा दैलेखको सदरमुकाम डेकेन्द्र चोकमा पत्रकार डेकेन्द्र थापालाई 5 दिनसम्म जङ्गलको बास गरेर माटो के अरे 5 मिटरको खाड्डल खनेर नुन खुर्सानी छर्केर चिरा चिरा गर्नुभएको हाम्रो कमरेड, अहिले पनि भन्छु म होइन, हुन त हजुरलाई म दोष दिन्न, हजुर हामी जस्तै मान्छे हो। डेकेन्द्र थापा पत्रकारले मार्नु भएको उहाँले, तपाईँले त्यो दिन बिर्सिनु भयो? जो कि 2081 साल मङ्सिर 16 गते कर्णाली प्रदेशको महाबो गाउँपालिकामा स्थानीय तह खाली हुँदाखेरि रासोपाको 2 व्यक्ति गएर हामीले उम्मेदवार दर्ता गरेर, म पनि त्यतिखेर विदेश थिएँ, विदेशबाट म किन भन्दा रवि दाइले पार्टी खोल्नुभयो भनेर मलाई रासोपा व्यक्ति मन पऱ्यो होइन, मलाई रवि दाइ व्यक्ति मन परेर मैले रोजेको हो, बुझ्नुभयो? तर हुन त कसैलाई म आरोप लाउन, कसैसँग म बार्गेनिङ गर्न, कसैसँग म विवाद गर्न आएको होइन, बुझ्नुभयो? म उहाँ दाइ मन परेर उहाँको इच्छा चाहना, उहाँले गर्ने उद्देश्य, उहाँले गर्ने विवेक बुद्धि, उहाँले भन्नुभयो नि बिरालो कालो होस् गोरो होस् सेतो होस् केही भएन मुसा मार्नु पऱ्यो भने जस्तै कि, बुझ्नुभयो नि? तर हुन अहिलेसम्म म धेरै देख्छु, तर मेरो कर्णाली प्रदेशको मान्छे अहिलेसम्म यो गेस्टमा आएर बोलेको म अजय दाईको श्रेष्ठ दाईको लाइभमा देखेको छैन कि। उहाँ दाईले हालेका टिकटकमा र फेसबुकमा हालेका सेयर मैले पनि गर्छु, तर कर्णालीको प्रदेशको मान्छेलाई पनि अलिकति कुनै नथाहा पाएको मान्छेले अलिकति थाहा पाउने, नजानेको मान्छेलाई सिकाउने गर्नु। सुमना जस्तो श्रेष्ठलाई मैले मेरो घरमा महाबो गाउँपालिका 16 को स्थानीय तहको चुनाव हुँदा मकैको रोटी र साग खुवाएको, तर सुमना दिदी आज पार्टी त्यागेर जानुभयो, मलाई धन्यवाद छ, हामीलाई आरोप दिन्न। निशा अधिकारीलाई, निशा अधिकारी नै होला, उहाँ अहिले केन्द्रमा हुनुहुन्छ, उहाँको मैले धेरै भिडियो देख्छु उहाँसँग। अनि सोडिङ वाग्ले दाईलाई मैले दैलेखको सदरमुकाम बेलासपुरबाट उहाँले हामी आज दैलेख जस्तो ठाउँमा आएर यतिसम्म बोल्न पाउँदा भनेर उहाँले कति जिज्ञासा लिएर जानुभयो। कहिले आउने दैलेखको पालो? दैलेखको हामी मान्छे होइन, कर्णाली प्रदेशको एमाले काङ्ग्रेस र माओवादीले मात्रै समय दिने, हामी जस्तोको पनि कुरा सुनिदिनु न। प्रिय मेरो अजय दाई, प्रिय मेरो कमरेड, मेरो प्रिय दिदी, हजुर त धेरै लाइनमा जोडिनुहुन्छ, हजुरले पनि मलाई तान्नुहुन्छ। कर्णालीमा कहिले कहिले आउँछ पालो कर्णालीको? हामी कर्णालीको जहिले पनि जातीय भेदभाव र छुवाछुतमा मात्रै दबाब हुने। मेरो बाउले 2052 सालमा एमालेमा प्रवेश गर्यो भनेर अहिलेसम्म पनि 2064-65 सालमा काङ्ग्रेस माओवादीले हार्दाखेरि, माओवादीले जित्दाखेरि त्यतिखेर मेरो घरको अगाडि, म त्यतिखेर हुन त बालापन थिएँ, म 7 क्लासमा पढ्थेँ मेरो अजय दाई। त्यतिखेर अब मेरो घर एमाले एउटा भयो भनेर मेरो घरमा आएर कति नारा जुलुस गरे। योभन्दा भर्खरै अगाडि यो 64 के अरे 74 सालको चुनावमा हुँदाखेरि मेरो बाउ एमाले हो, तर काङ्ग्रेसले जित्यो त्यहाँ वडामा। मेरो घरमा आएर कतिसम्म दबाब थियो मेरो बाबुआमालाई। म त विदेश थिएँ, तर मैले हरेक रेकर्ड राखेको छु नि। तर त्यो कहिले आउने पालो? खालि एमाले काङ्ग्रेस मात्रै भनेर हुन्छ। हिजो अस्ति भर्खरै कर्णाली प्रदेशको मुख्यमन्त्री गएर 20 किलोको माला लगायो भनेर कतिले सम्मान स्वागत गरे। त्यो हिजो दिन, हिजो अस्ति भर्खर त्यो गाउँको बाटो घाटो, अनि हिजो अस्ति भर्खरै त्यहाँ बलात्कारी भएको त हाम्रो दैलेखको चामुण्डा नगरपालिकामा जातीय भेदभाव हुँदाखेरि दलितको मान्छेलाई ठकुरी जातिको मान्छेले कुटपिट गर्दा त्यो न्याय कसले सुनिदिने? मेरो रवि दाइले सुन्नुहुन्छ, मलाई थाहा छ। तर हुन त हजुरहरूले एकदम साथ सपोर्ट गर्नुभएको छ, म खुसी छु दाइ। तर कर्णालीको पालो कहिले आउने? खालि एमाले र काङ्ग्रेसलाई मात्रै समय दिने हो? हामी जस्तोलाई, म बाहिर छु, तर हुन त मैले यति म खुसी छु कि कर्णाली प्रदेशको माबु गाउँपालिकामा रासपाको भर्खर 122वटा भोट मैले रोपेर आइरहेको छु। अब आउँदो फागुनमा मैले धेरै मेरो दाजुभाइ दिदीबहिनीलाई मैले भनेको छु कि म विदेशबाट म सदाभरि म यो विदेशबाट म कि बाकसमा आउने कि नत्र आउँदो समानुपातिकमा यदि उम्मेदवार भए ठिक छ, नभए समानुपातिकमा भोट हालेर पनि कर्णालीको ढेके ढाकिदिनु भने मेरो गाउँटोल बस्तीलाई भनेको छु। उहाँले धेरै सान्त्वना दिनुभएको छ, ठिक छ। मैले गाउँघरमा के विकास गर्न नसकेमा हरेक कुरामा विवाद भएर, हुन त मेरो बाउ एमालेमा जीविसा हाकिम भएर काम गर्नुभयो।
सर अब अलिक छोट्याउनु ल, टाइम एकदम कम छ, अजय सरलाई निन्द्रा लागिसकेको छ है, प्लिज।
मैले धेरै धेरै मैले भन्दा बाउआमाले मलाई कति विवाद गर्नुहुन्छ, म त किन दुनियाँभरको बारेमा बोल्छस्, किन त अपाइलो हुन्छ भन्दाखेरि मैले भने बुवाआमा म त एउटा छोरो कान्छो छोरो हो, म त सबैको अपाइलो भयो भने केही छैन, भोलि दिन हजुरलाई चाहिने भने एउटा मलामी होला, नचाहिए केही छैन, म एम्बुलेन्समा लगेर दाह संस्कार गर्ने हो भनेर म कतिसम्म विवाद भएको छु। ठिकै छ, धेरै समय दिनुभयो, धन्यवाद। म धेरै देखिरहेको हुन्छु, मेरो समय मेरो कमेन्टलाई एकदम सम्मान गरेर तानिदिनु होला। हस्, धन्यवाद। यति टुङ्गाई हाम्रो दिदीलाई दिनुहोस्।
जिता दिदी ल अब हजुर राख्नु। यहाँ हाम्रो जुन दिदी आउनु भएको छ उहाँलाई पनि स्वागत छ, आर्यनजी आउनु भएको छ उहाँलाई पनि स्वागत छ।
ल नमस्कार सबैजनालाई।
ल
हाम्रो आर्यन बहिनीको सुनौँ न। डायमन्ड भाइ आज बसियो के अरे जसरी पनि अब 10-15 मिनटको कुरो त हो।
ल हुन्छ त्यसो भने म त के ठाउँ सारिदिने नि हो, के छ र। ल
ल।
खिनाजी ल राख्नुहोस् हजुरले।
नमस्कार अजय दा, जिता दी, डायमन्ड दा, सबैजनालाई नमस्कार। अनि यहाँ जति पनि हुनुहुन्छ हेरिराख्नु भएको छ, इन्ट्रेस्टले होस् या फिर अरू कुनै धारणाले होस् हेरिराख्नु भएको छ हजुरहरू सबैजनालाई नमस्कार। मेरो प्रश्न, म चाहिँ सिधै मैले चाहिँ फर्स्टमा प्रश्न राख्छु। अघि दुईजना दाईहरू हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ ब्रोडमा, उहाँहरूलाई इलेक्सन किन हुँदैन र हुँदैन भन्नुको रिजन चाहिँ के? जेन्जीको ब्लड हजुरहरूको राजालाई चाहिँ राजगद्दीमा बसाउनलाई थियो, राजा आएन त्यही भएर इलेक्सन हुँदैन भन्नुभएको हजुरले। राजा नआउने भए चाहिँ इलेक्सन नै हुँदैन, क्यान्सल हुन्छ भन्नलाई राजाले हामीलाई चाहिँ राजा चाहियो भनेर जेन्जीले ब्लड बगाएको हो। 76 जना जेन्जी चाहिँ सही त्यसरी भएको, 2400 2500 जेन्जीहरू चाहिँ घाइते त्यो कारणले भएको हजुरहरूको राजा लिनलाई। हजुरलाई प्रश्न हो यो, अहिले नेक्स्ट टाइम एन्सर दिनु। अनि अर्को कुरा, सुन छर्केको छ भनेर भन्नुभयो क्या उमेश दा, हजुरले सुन छर्केको छ नयाँ पार्टीले, एकैछिन हजुरको टर्न आउँछ, मेरो आफ्नो प्रश्न राखिसक्छु त्यसपछि बोल्नु। उमेश दाले के भन्नुभयो, नयाँ पार्टीले सुन छर्केको छ, पुरानो पार्टीले चाहिँ केही गरेन भन्न खोज्नुभयो। कुनै पनि यो राजसपालाई समर्थन गर्ने मान्छेले तैँले चाहिँ सुन छर्के, सुनको तसँग चाहिँ यो छ बिरुवा छ, हामीहरू चाहिँ त्यो सुन पानी चाहिँ पाउँछौँ कि भनेर पछि लागेको चाहिँ छैन कि। राजसपाको एजेन्डा, राजसपाको देशप्रतिको प्रेम, एउटा अत्याचार बेथिति विरुद्ध चाहिँ अति भएर हामीहरू चाहिँ अब यो सकिँदैन, यसलाई चाहिँ हटाउनु पर्छ भनेर एउटा फिल्डमा काम गरिरहेको मान्छे चाहिँ राजनीतिकमा छिरेर यो यसरी यसरी चाहिँ देशमा व्यथिति भएको छ, भ्रष्टाचार भएको छ भनेर फाइल खोलेर जनतालाई चेतनशील बनाउनलाई, जनतालाई चाहिँ यो चाहिँ इनफ भयो है, अब चाहिँ हुनु हुँदैन भनेर जेनजी आन्दोलनमा उतार्ने काम चाहिँ रासपाले गरेको हो कि जनचेतना चाहिँ प्रकट गरेको हो। त्यसको लागि चाहिँ जेनजी मात्रै होइन, जो पनि नेपालीलाई र नेपाललाई माया गर्ने मान्छे छ रासपालाई समर्थन गर्छ है हजुरको। अनि अर्को कुरा के भन्नुभयो हजुरले, घाइते त हाम्रो माओवादीको पनि भएको छ, त्यति बेला सरकार पार्टीको पनि भयो, हाम्रो विपक्षको पनि भयो भन्नुभयो। मैले हजुरलाई केही पनि धेरै प्रश्न गरिनँ दा, होइन? हजुर एकदमै सिनियर रेस्पेक्टेड मान्छे होला, एकदमै बौद्धिक विवेक भएको मान्छे होला। मैले हजुरलाई गरेको प्रश्न के हो भनेपछि घाइते, मैले अरू घाइतेको पनि क्वेसन गरेन है हजुरलाई। माओवादीले माओवादी घाइतेको र मेन्टल हेल्थ इस्यु के भइरहेको छ भनेर कहिले फलोअप गरेको छ? माओवादी टाइम पिरियडमा जसले छर्रा बोकेर अहिले पनि हिँडिरहेको छ त्यो घाइतेहरूको कन्डिसन के छ भनेर कहिले फलोअपको लागि त्यो मान्छेको घरमा पुग्नु भएको छ? त्यसको खानालाई घाँस बाँस कपासको कन्डिसन के छ भनेर हेर्न जानुभएको छ माओवादी पार्टीको मान्छेहरू? अझ आएर ठुलो कुरा गर्ने। अनि अर्को यो क्वेसन चाहिँ मेरो चाहिँ सबैजना यहाँनिर भएको सबैजनालाई चाहिँ के प्रश्न गर्न चाहन्छु भनेपछि अझै पनि यो पार्टीले त्यो गर्यो, यो पार्टीले यो गर्यो, यति वर्ष चलायो, हामीले चाहिँ यति वर्ष चलाउन पाएनौँ, त्यो भएर यस्तो भयो भन्नलाई अलिकति नि लाज सरम, अलिकति पनि देशप्रतिको मायै नभएर बोल्न सक्नुहुन्छ कि हजुरहरू यस्तो कुराहरू? कि लाजै पचाएर बोलौँ, बोल्दैमा के जान्छ र, मेरो फेस देखिने होइन, सुन्ने हो, सुनाइदिउँ न भन्ने लाग्छ कि होइन? के कुराले गर्दाखेरि हजुरहरूलाई यति बोल्न हिम्मत, आँट, हौसला आउँछ भनेर म अचम्म पर्छु कि अझै पनि देशप्रतिको माया नभएको मान्छे हो कि होइन, देशमा विकासै नचाहिएको मान्छे हो कि तपाईँहरू के खालको मान्छे हो, कस्तो खालको मानसिकता बोकेको मान्छे हो भन्ने लाग्छ कि मलाई। यत्रो भयो जनताहरूले हजुरहरू सबै एकछिन, मेरो प्रश्न सिद्धिएको छैन, मेरो प्रश्न सिद्धिएको छैन, तपाईँहरू एकछिन दुवैजना चुप्प लाग्नु।
अब सुन्नुहोस् हजुरले धेरै प्रश्न राख्नुभयो कि।
अहिले कर्णालीको कन्डिसन गर्नुभयो दाले, एउटा कर्णालीको कन्डिसन मात्रै होइन, कर्णालीको एउटा दुर्गम विकट एकदमै सतीले सरापेको देश नेपाल भन्छ, नेपालले पनि सरापेको देश,
मेरो डायमन्ड भाइ, उहाँ बहिनीको प्रश्नको म उत्तर दिन्छु, मलाई टाइम दिनु होला है त।
नेपालले पनि सरापेको एउटा जिल्ला, एउटा इलाका भनेको कर्णाली प्रदेश हो।
डायमन्डजी, डायमन्डजी, म यो लाइभ 12 बजीसम्म मात्रै चलाउनेवाला पनि थिएँ, तपाईँलाई त्यहाँ कमेन्ट गरेको थिएँ, तपाईँले हेर्नु नै भएन।
कर्णाली प्रदेश मात्रै पनि होइन।
दुई दुई मिनट राखेर बन्द गरिदिनु ल, म छतमा पुगेर आउँछु।
ए होइन, हेरिरहेको थिएँ, कमेन्टै आएन।
ल एकैछिन, मेरो प्रश्न लास्टसम्म सकिहालेँ है त।
ए ल।
हस्।
मेरो प्रश्न के भनेपछि यत्रो वर्ष शासन सत्ता चलाउँदा तपाईँहरूको राष्ट्रपिता, तपाईँहरूको राजनैतिक पिताहरूले आफ्नो देशमा आफूलाई उपचार गर्न सक्ने खालको एउटा सिस्टम बनाउन सक्नु भएन, एउटा हस्पिटल निर्माण गर्न सक्नु भएन। हरेक माओवादीको आफ्नो एजेन्डा छ, कङ्ग्रेसको आफ्नो एजेन्डा छ, एमालेको आफ्नो एजेन्डा छ। मृगौलाको रोग उपचार फ्री भन्छ, मृगौला प्रत्यारोपण फ्री भन्छ। नेपाली जनताले अहिले डायलिसिस पनि गर्न पाइरहेको छैन के, कति ठाउँमा डायलिसिस छैन, आज बन्द छ, यो भएन त्यो भएन, सामान पुगेन भनेर फर्किने कन्डिसन छ। अझै पनि तपाईँहरूले चिल्लो थोत्रो र खोक्रो भाषणमा जनतालाई अल्झाउन र बिल्झाउन खोज्ने, जनताहरू अझै पनि तपाईँहरूको भाषणमा चाहिँ अल्झिनु पर्ने, तपाईँहरूलाई चाहिँ ट्रस्ट गरिदिनु पर्ने। कर्णालीको कन्डिसन मात्रै होइन, हरेक गाउँको अलिकति भित्र, यो मेन हाइवे छोडेर अलिकति 200 मिटर 300 मिटर भन्दा अलिकति 400-500 मिटर भित्र गयो भने अहिले पनि हरेक गाउँको गल्ली गल्लीमा प्रब्लम छ कि हरेक गाउँको जनताहरू पीडित छ कि हरेक ठाउँको जनताहरू पीडित छ। तपाईँहरूले केमा सुधार लिन सक्नुभयो? माओवादीले यत्रो क्रान्ति गर्यो, यत्रो गर्यो, त्यसले एकदमै धेरै राम्रो एजेन्डा बोकेर आएको पार्टी हो माओवादी। जब त्यो सत्तामा गयो, सत्तामा जान बित्तिकै करप्सनमा आवाज उठाउने हो कि करप्सन आफूले पनि मिलिजुली गर्ने हो? करप्टेड पिपुलहरूलाई थुतेर फालेर करप्टेड पिपुलहरूको विरुद्धमा उभिने हो कि आफू पनि करप्सनमा गएर हात मिलाउने हो? माओवादीमा मेरो आफ्नो ठाउँको मान्छेहरू छ कि बाउआमा कङ्ग्रेस एकदम खुनखार कङ्ग्रेस हुँदा छोराछोरीहरू माओवादीको एजेन्डा सुनेर माओवादीको एकै चाहिँ अब देशमा केही विकास गर्छ भनेर माओवादीको पछि लागेर हिँडेको मेरो दिदी दाईहरू अहिले मेन्टली डिस्टर्ब भएर बसेको छ कि त्यो मान्छेहरू, बुझ्नुभयो? तपाईँहरू कुरा गर्नुहुन्छ, अझै पनि थोत्रो भाषण दिन खोज्नुहुन्छ, अझै पनि खोक्रो भाषणमा अल्झिराख्नु भएको छ।
हेलो खिमाजी, अब भयो, तपाईँको प्रश्न धेरै लामो भयो क्या, सुन्नुहोस्। देशमा काम गर्नलाई के चाहिन्छ? अहिले तपाईँहरूलाई चाहिँ रासापालाई बहुमत चाहिन्छ भन्नुहुन्छ, अनि अरूलाई पार्टीलाई चाहिँ चाहिँदैन काम गर्नलाई? क्या त्यहाँ जाने बित्तिकै सरकार अहिले तपाईँहरूको जेनजीले बनाएको सरकारले के नाप्यो? एउटा यताको सिन्का उता सार्न सक्यो?
काम गर्न सकिँदो रहेछ त्यहाँ जाँदा?
तपाईँहरू जस्तै मान्छेले गर्दाखेरि गाह्रो परेको बुझ्नुभयो नि,
कस्तो प्रश्न हो क्या तपाईँको? बोल्न त बोल्न जसलाई
होइन,
अझै पनि
सुन्नुहोस्, बोल्न यहाँ सुन्नुहोस् न खेमाजी, सुन्नुहोस्, बोल्न जसलाई पनि आउँछ कि तपाईँ म काङ्ग्रेस र एमालेको जिम्मा लिन्न होइन, उहाँलाई चाहिँ म अलिकति उहाँले अलिकति फेरि बुझ्नुपर्छ कि म काङ्ग्रेस र
अब यो यस्तो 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 उमेशजी, अब यो लम्बिन्छ, यसलाई नलम्बाउँ होइन, उहाँलाई निन्द्रा लाग्यो, भोलि फेरि बहस गरौँ ल। बुझिसक्नुभयो तपाईँले, एक लाइनमा उत्तर दिइसक्नुभयो।
होइन, म काङ्ग्रेस र एमालेको जिम्मा लिन्न। उहाँले भन्नुभयो कि एउटा हस्पिटल छैन भन्नुभयो। आज तपाईँ माओवादीको अध्यक्ष नेपालमा बाहेक कहाँ विदेशमा गएर कुन चाहिँ हस्पिटलमा दबाई गर्नु देख्नुभएको छ? मलाई काङ्ग्रेस र एमालेको भजन नसुनाउनुहोस्, मलाई थाहा छैन तिनीहरूलाई, म मेरो पार्टी चिन्छु। ल माओवादीको भन्नुहोस् त, कहाँ माओवादीको अध्यक्ष आज कहाँ गएर दबाई गर्नुभएको छ?
ल ल, धन्यवाद।
एकचोटि गएको छ कहीँ देख्नुभएको छ?
अब तपाईँले क्वेसन सोध्नु भने उहाँले उत्तर दिनुपर्छ भनेपछि यो लम्बिन्छ। अजय सरले यो एकदम सर्टकट भन्नुहुन्छ।
होइन क्या, उहाँले चाहिँ अलिकति आक्रोश त छ नि सबैलाई यार, हामीलाई नै आक्रोश छ नि उहाँलाई जस्तो।
ल धन्यवाद तपाईँलाई। हलेन किङ सरलाई एक लाइनमा तपाईँको पनि भनिहाल्नुहोस् त ल,
ल मलाई टाइम दिनुहोस् त हजुर।
एक मिनटमा है दाजु। ल
म 1 मिनट नै दिन्छु बहिनीले, के अरे एकछिन पर्खनुहोस् है, पर्खनुहोस् है। म त फेरि के अरे लुकेर बोल्यो भने मलाई फेरि त्यो लुकेर बोल्न डर लाग्छ क्या। म त भिडियोमा आएरै बोल्न मन लाग्छ। बहिनी तपाईँ जस्तो एउटा चाहिँ नर्स काम गर्ने व्यक्तिलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले चुनाव हुन्छ हुँदैन भन्ने कुरो होइन, हामीले मुद्दा उठाएको 2079 साल फागुन 1 गतेबाट हो भनेर तपाईँले पहिला चाहिँ त्यो राम्रोसँग दिमागमा राख्नु होला। अब तपाईँले भने जस्तै तरिकाले चुनाव हुन्छ हुँदैन भन्ने कुरो हाम्रो मुद्दा त मुद्दा राखिसकेपछि जनता नेपालमा चाहिँ अराजक हुन्छ हुँदैन भन्ने कुरो होइन। तपाईँहरूको हिजो जेन्जीले चाहिँ थाहा नै नपाइकन मुद्दा को जेन्जी भन्दाखेरि जेन्जीको लिडर नहुँदाखेरि आन्दोलन कतातिर पुग्यो भन्ने कुरो तपाईँले मुद्दा पहिला हेर्नुपर्छ। हामीले फेरि पनि एउटा आन्दोलनको क्रममा दुर्गा प्रसाईले उठाएको मुद्दा तपाईँलाई थाहा छैन भने तपाईँलाई थाहा छैन भने तपाईँले त्यो राजाकै पालामा के बोल्यो किन चुनाव हुँदैन भन्ने त्यस्तो तर्क गर्नु भने तपाईँ आफै भ्रममा हुनुहुन्छ। तपाईँले पढ्न पाउनुभयो, राजाकै पालामा पढ्न पाउनुभएको, राजाकै स्कुलमा, राजाले खोलेको स्कुलमा, राजाले नै खोलेको। तपाईँ चाहे गाउँमा पढ्नुहोस् चाहे सहरमा पढ्नुहोस्, अहिलेको गणतन्त्रले चाहिँ स्कुल कलेज खोलेर चाहिँ तपाईँलाई बोल्ने सुविधा दिएको होइन। त्यो भएर चुनाव हुन्छ हुँदैन भन्ने कुरो हामीले हुँदैन भने त हामी हुँदैन भन्न पाउँदैन, हाम्रो फरक मत राख्न पाइँदैन। तपाईँ कसरी चाहिँ चुनाव गर्ने भनेर हामीले प्रश्न गऱ्यो भने मैले फेरि लामो बहस हुन सक्छ।
हुन्छ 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 दाइ, हजुरको आशय बुझ्यो, ठिक हो होइन। चुनाव बहिष्कार गर्न पाइने भन्ने कुरा दाइले गर्नुभएको। ल ठिक छ, अब सिधै हामी जिता दिदीमा जाऊँ। ल कि जुन दिदी हजुरले छोटकरीमा केही राख्ने हो? जुन दिदी पनि आउनु भएको छ। नमस्कार दिदी, गाह्रो छ मलाई।
गाह्रो छ नि।
हैन? हाम्रो संस्कारको आधारमा हामीले हाम्रो बाबुआमा, हाम्रो राष्ट्रको लागि हामीले के काम गर्ने के काम नगर्ने त्यो नियम दायरामा बसेर हामी यतिको एज आइसक्यो। र आज एउटा सपना देख्दै थियो कि जहाँ भए पनि जसरी बसे पनि नेपाल आमालाई हामीले बिर्सेको थिएन। आज म विदेशी भूमिमा छु, 27 वर्ष भयो अस्ति, तर पनि एक दिन छैन नेपाल नसम्झिने, हैन? तर यसको मतलब यो होइन कि नेपाल आइज नि त किन बसेको भन्नु होला, हैन? तर बाध्यता छ, हैन? कुनै बेला सोचेको थिएँ 5 वर्ष बसेर म ल नेपाल जान्छु, यस्तो गर्छु उस्तो गर्छु, हैन? त्यो बिचमा के के भयो, माओवादी आयो, के के आयो, के के आयो, के के आयो। त्यसपछि फेरि उहाँहरूको दोहोरी चल्थ्यो संसद भवनमा। हामीलाई त्यतिखेरसम्म राजनीतिको रहनै थाहा थिएन, अनि झ्याउ लाग्थ्यो क्या त्यो न्युज हेर्दा। अनि कान्तिपुरलाई एकदम विश्वास गर्थेँ मैले, कान्तिपुर हेर्दैछि म मक्ख हुन्थेँ, हो सच्चै सच्चै न्युज। त्यसपछि म किन भन्दा भुइँ मान्छे हो है, त्यो भित्रको गुदी हामीलाई थाहा छैन, त्यो राजनीति हामीलाई थाहा छैन। तर म यो श्रेयस कहाँ दिन चाहन्छु भने रवि लामिछानेलाई, किन भन्दा जब सिधा कुरा जनताको प्रोग्राम सुरु भयो त्यसपछि मेरो कान ठाडो हुँदै आयो, अनि मेरो दाजुभाइ दिदीबहिनीहरूको नि कान ठाडो भएको मलाई फिल भयो क्या, सबैले राजनीतिमा चासो लिएको जस्तो फिल भयो। अनि ओहो कहाँनिर के भयो रहेछ त भन्ने कुरा पनि हामीले सुन्दै आयो, देख्दै आयो। आज फेरि यही सामाजिक सञ्जालमा जुन हाम्रो पत्रकार दाजुभाइहरूले जुन भ्युजको रूपमा जति पनि न्युज हाल्नुहुन्छ नि, एकदम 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 दुःख लाग्छ, हैन? हामीले भन्दै आएको छु, लेख्दै आएको पनि छु, प्लिज सही न्युज प्रसारण गर्नु होला। यो भन्दा भन्दा पनि उहाँले गरिराख्नु भएको छ। त्यही भएर आज एउटा अजय श्रेष्ठ भाइको लाइफ एकदम राम्रो लाग्छ, हाम्रो मनको किरा अलिअलि मरेको जस्तो लाग्छ होइन। जे होस् देशमा एउटा राम्रो लिडर आओस्, राम्रो लिडरले हो बागडोर समाओस्, भोलि हाम्रो सन्ततिहरू ठिक छ, हामी त यहीँ मर्ला रे विदेशमा, तर मेरो सन्तति भोलि मेरो पुर्खाको देश भनेर भोलि जाने त्यो वातावरण बनोस् भन्ने हिसाबले हामीले चाहिँ सही लिडर चुनोस्, सही मान्छेले बागडोर गरोस् भन्ने हाम्रो चाहना थियो। तर यो बिचमा चाहिँ हाम्रो सपनामा फेरि पानी भरिएको छ। जब जेएनजी भाइले 20 के अरे 27 र 24 गतेको त्यो उसमा थियो, फेरि पनि हामीले चाहिँ ल ए अजय भाइको काका बनेर त्यो पानी यताउता है भनेर हामीले त्यस्तो आशा राखेको थियो होइन। आज आयो जेएनजी भाइहरू सबै आयो, सरी जो योगदान जो के भन्छ जो उसमा शहीद हुनुभयो उहाँहरूको लागि त एकदम आत्माबाट नै हार्दिक श्रद्धाञ्जली र परिवारलाई चाहिँ संवेदनाको सन्देश दिन्छु। तर यति हुँदाहुँदै पनि आज देशको स्थिति एउटा राम्रो गतिलो नेता नचुनेको, तर पनि म यो भन्न खोजेको होइन, नाक फुलिराखेको थिएँ के, मकैको फुल चाहिँ फुलिराखेको थियो, ओहो महिला प्रधानमन्त्री आइपुग्यो है हाम्रो देशमा त ओहो भनेर। त्यो बेला पनि जब मदन भण्डारीको श्रीमतीज्यू आउनुभएको थियो होइन, राष्ट्रपति हुनुभयो, त्यतिखेर पनि नाक फुल्लेको थियो, अहिले पनि फुल्लेको थियो।
दिदी अलि छोट्याउनु है हजुर।
त्यही भएर एकदम यस अझै पनि शुभकामना चाहन्छु, अझै पनि यही भन्न चाहन्छु, जनता नै सचेत र सचेत हुन पर्यो। कस्तो मान्छेलाई आफ्नो अमूल्य भोट खसाल्ने हो त्यो विचार गरेर नै प्लिज हाल्नुहोस्, कसैको कुरा नसुन्नुहोस्। जसको योगदान दिनुभयो त्यसको लागि चाहिँ thank you. र आनेवाला दिन चाहिँ आजको वर्तमान सुधार्न पर्यो, तब भविष्य उज्यालो हुन्छ। ल यति भन्दै thank you so much, माथि तानिदिनु भयो, ल गल्ती भए माफ दिनु होला है।
ल धन्यवाद दिदीलाई। हो छैन दिदी, के गल्ती गर्नु
दिदीले गल्ती गर्छ भने अहिले त आप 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 तगडा तगडा
त्यही त खतरा बोल्न थाल्नुभएछ त दिदीले है,
खतरा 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 हौ, खतरा।
तगडा यार दिदी त लास्टै छुरा हुनुभयो यार हजुर।
कडा छुरा हुनुभएछ दिदी।
हामी चाहिँ नैतिक सपोर्ट हो के, नैतिक सपोर्ट हो भाइ।
बब्बालै क्या बब्बालै।
रवि लामिछाने आओस्, राजाजी आओस्, राजा त मेरो सम्मान हो, सम्मानको पात्र हो, तर त्यसको बिचमा जो जसले चलाइराखेको छ नि त्यो यता र उता, त्यो चाहिँ हामीले बुझेनौँ के, हामीले बुझेन। हामी नेपाली जनता एकदम अन्यलमा छौँ, यही कुरा मैले पहिल्यैदेखि भनिराखेको छु क्या हजुरको लाइफबाट। हामी नेपाली जनता अन्यलमा छौँ, हामी यता जाऊँ कि उता जाऊँ भइरहेछ अहिले। त्यो कारणले गर्दा हामी सबैलाई डिप्रेसनको शिकार हुन हुन्छ कि भन्ने डर लागिरहेछ। त्यो भएर म अब भजनतिर जाने त्यस्तो डिसाइड गर्न थालेँ है। ल thank you so मच.
हुन्छ दिदी, हस् हस्, धन्यवाद। ल।
आया बा, ल धन्यवाद धन्यवाद सम्पूर्ण साथीहरू। अजय भाइ जब जब भएको छ बिचरा, आँखा बटारिसक्यो उसको। ल ल, कहिलेका
यहाँ गङ्गा दिदीले पनि दुई शब्द राख्नुहुन्छ, एकचोटि गङ्गा दिदीलाई पनि दिनुपर्छ है लास्टमा चाहिँ।
ए खै त कता हुनुहुन्छ त गङ्गाजी?
ऊ दिदी आउनुभयो पानी त दिदी बोल्नु न, तपाईँ बोल्नु न, अनि उहाँले बोल्नुहुन्छ एकछिनमा लास्टमा।
ए ल ओके, म पनि आज धेरै बोलिनँ होइन, ढिलो पनि भइसकेको छ। सबैजना साथीहरूलाई एकदम सम्मान छ, आफ्नो विचार राख्न पाइन्छ। लोकतन्त्रको ब्युटी भनेको सौन्दर्यता भनेको नै यही हो होइन। सबैले एकदमै सभ्यताका साथ आफ्नो विचार राख्नुभयो, धन्यवाद। तर जसरी जे विचार राखे पनि हेर्नुहोस् होइन, माओवादीले पनि 30 वर्षभन्दा बढी आफूलाई जनताको माझमा लग्यो, जनताले मूल्याङ्कन गर्यो होइन, जुन साइजमा आउनुपर्ने थियो त्यो साइजमा आइसक्यो। अब अहिलेको लोकतन्त्रको स्थायित्व, लोकतन्त्रको संरक्षण भनेको नै हरेक राजनैतिक दलले आफूमा भएका कमी कमजोरीहरू सुधार्ने, आफूलाई जनताको माझमा अझै कसरी चाहिँ राम्रो बनाएर लान सकिन्छ, आफ्ना मुद्दा एजेन्डा लैजाने हो। यहाँ कहीँ कतै कसैलाई निषेध गर्न हुँदैन भन्छ रासोपाले है। त्यसो भन्दाखेरि अस्ति मनिष झालाई लौ हाम्रो यो के अरे महेश बस्नेतको पो सपोर्ट गर्यो, एमालेसँग पो रासोपाको केही छ क्यारे भनेर आरोप प्रत्यारोप पनि लाग्यो होइन। यहाँनिर सही कुरा गर्दा कहिलेकाहीँ कोही व्यक्तिको समर्थन गरे जस्तो देखिए तापनि यहाँ व्यक्तिको समर्थनमा होइन, होइन, यो विधिको समर्थन हो। एउटा विधि पद्धति भनेको चाहिन्छ, रुल अफ ल चाहिन्छ। अहिले रुल अफ ल नभएको कारणले, रुल अफ पावर भएको कारणले होइन यो देश यति भद्रगोल भएको। त्यसकारण अब यो देशलाई भद्रगोल बनाउन हुँदैन भनेर तपाईँ हामी विशेष गरेर यो प्लेटफर्म अजय भाइले एकदमै यङ नेतृत्वहरूको चाहिँ एउटा क्षमता होइन पहिचान गर्ने, उनीहरूसँग भएको दक्षता पहिचान गर्ने, उनीहरूलाई पनि अब नेतृत्वमा कसरी समाहित गर्ने, कसरी अगाडि बढाउने, नेताले नेता जन्माउने हो होइन? यहाँ कसै कसैले ए अजय भाइ तपाईँ त मन्त्री भइहाल्नुपर्छ, गृहमन्त्री भनिदिन्छ कहिलेकाहीँ। अजय भाइलाई पनि गृहमन्त्री बनाऊ बनाऊ हुने होला के, लाग्ने पनि होला है। यो चाहिँ वास्तवमा सबै लिडरसिप डेभलपमेन्ट प्रोग्राम हो, हेर्नुहोस् होइन। यहाँ आफ्नो विचार राख्ने, होइन, आफ्नो विचारमा सहमत हुन सक्ने साथीहरूलाई अथवा अरूलाई पनि इन्फ्लुएन्स गर्ने, यो सबै लिडरसिप क्यापासिटी हो है। म अब यस्तो खिमा बहिनी जस्तो होइन, एकदम युवाहरू आउनु भएको छ, आफ्नो विचार व्यक्त गर्नु भएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो दिपेन्द्र भाइ अघि कस्तो राम्रो बोलेर जानुभयो होइन। अर्को भाइहरू हुनुहुन्छ हाम्रो प्रज्वल भाइहरू, निरज भाइहरू, जो सबैजनाले के छ त आफ्नो विचारहरू स्पष्टसँग राख्ने हो है। तर अब साथीहरूले चाहिँ अलिकति सभ्य भएर, दाजुभाइ दिदीबहिनीहरूले अलिकति सभ्य भएर चाहिँ लेख्ने, आफ्नो मतहरू राख्ने गर्नुहोला। र जाँदा जाँदै म तपाईँहरूलाई भन्ने भनेको अबको एकपटक यो मैले भने होइन के होइन, आम नागरिकले तपाईँ 10 जना नागरिकको मत संरक्षण गर्नुहोस् होइन, मत सङ्कलन गर्नुहोस्।